कुराले चिउरा भेट्दैन। तपाईहरुको आर्थिक क्षमता बढ्नुपर्दछ, तपाईहरुले शिक्षामा लगानी गर्नुपर्छ, अब पर्यटनमा लगानी गरिनेछ। अब नेपाल सरकारको तर्फबाट, बागमती प्रदेश सरकारको तर्फबाट, स्थानीय सरकारको तर्फबाट हामीसँग भएका सबै प्रतिभाहरूलाई प्रस्फुटित गराउनेछौँ। म लामो भाषण गर्न खोजिरहेको छैन पर्दछ र म युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरूसँग भएको क्षमतालाई, सोचलाई, प्रतिभालाई यो लोकतान्त्रिक प्रणालीले पुरै त्यसका लागि वातावरण बनाउनेछ। तपाईहरू त्यो काममा लागिरहनुहोस्। पहिला हुने कविताले कति सुन्दर खालको प्रस्तुति गर्यो, त्यसै गरी जुन जुन क्षेत्रमा छौँ त्यो त्यो क्षेत्रबाट सफलताका लागि लागौँ। यति भनेर यो पर्यटन महोत्सव पाँचौँ कागेश्वरी पर्यटन महोत्सव सकियो। अब भोलिदेखि चुप गरेर बस्ने होइन, प्रत्येक दिनको कार्ययोजनाका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूलाई चाहिने सम्पूर्ण कुरा जुटाउनको लागि म जनताका बीचबाट, जनताको तर्फबाट एउटा प्रतिबद्धता म प्रदान गर्न चाहन्छु। विश्वका सुन्दर ठाउँहरू सायद कागेश्वरी धाम जस्तै होलान्। यो अत्यन्त पवित्र थलो, सुन्दर स्थान जहाँ हामी पाँचौं पटक पाँचौं कागेश्वरी पर्यटन महोत्सवमा उपस्थित रहिरहेका छौँ। यो कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यू र यसलाई भव्यतापूर्वक सम्पन्न गर्नको लागि देशका विभिन्न भागबाट, विश्वका विभिन्न भागबाट पनि आउनुभएका मैले मित्रहरू, असल मित्रहरूलाई देखिरहेको छु। उद्यमीहरू, यो वर्षदेखि नयाँपन ल्याउनको लागि तयार भएर आउनुभएका उद्यमी साथीभाइहरू, बैंक र बिमाका साथीहरू सम्पूर्णलाई म यसै निर्वाचन क्षेत्रमा जन्मेको, यो पवित्र ठाउँ नजिकै जन्मेको एकजना बासिन्दाको पनि हिसाबले नेपाल कम्युनिस्ट पार्टी, गौरवमय पार्टी नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय नेताको पनि हिसाबले, साथसाथै भर्खरै तपाईँले निर्वाचित गरेको बागमती प्रदेशको भर्खरै तपाईँहरूले निर्वाचित गरेको मन्त्रीका पनि हिसाबले तपाईँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु, हार्दिक नमस्कार भन्न चाहन्छु, लाल सलाम भन्न चाहन्छु, जय नेपाल भन्न चाहन्छु, लस्सो भन्न चाहन्छु, फ्याफुल्ला भन्न चाहन्छु, जोजोलपा भन्न चाहन्छु, सलाम अलैकुम भन्न चाहन्छु। सबै देशवासीहरूलाई म फेरि जय नेपाल भन्न चाहन्छु। जय नेपाल। हामी 125 जातिका छौँ, 123 भाषा बोल्छौँ। हामी सबै नेपाली छोराहरू र छोरीहरूको बीचको बराबरीको नेपाल, गाउँ र सहर सुविधाले बराबरीको नेपाल, शारीरिक श्रम गर्ने र मानसिक श्रम गर्नेहरू उत्तिकै र बराबरीको नेपाल, समृद्ध नेपाल, सुखी नेपाली, खुसी नेपाली निर्माण गर्नको लागि हाम्रो देशमा महान शहीदहरूले शहादत प्राप्त गर्नुभयो। 2007 साल फागुन 7 गते नेपालमा ठुलो प्रजातान्त्रिक आन्दोलन भयो, क्रान्ति भयो। त्यो क्रान्तिको सम्झनामा आज हामीले यो महोत्सव मनाइरहेका छौँ। त्यो महोत्सव यहाँसम्म ल्याउने सम्पूर्ण शहीदहरूलाई म फेरि अभिवादन गर्न चाहन्छु, हात हल्लाउन चाहन्छु। यो एकताका लागि आउने तपाईँहरू सबैलाई पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो देशले तीनवटा क्रान्तिहरू भोग्नु पर्यो। 7 सालको क्रान्ति भोग्नु पर्यो, त्यसै गरी 46 सालको क्रान्ति भोग्नु पर्यो, 63को क्रान्ति भोग्नु पर्यो। नयाँ संविधान हामीले बनायौँ, त्यसपछि 3 तहको निर्वाचन भयो। त्यो 3 तहको निर्वाचनले पनि यो मुलुकमा समाजवाद निर्माण गर्नको लागि जुन जनमत पैदा गरिरहेको छ, जुन जनादेश प्राप्त भइरहेको छ, त्यो जनादेश अनुसार निर्वाचित भएका सबै राजनीतिक पार्टीहरूले राष्ट्रिय एकताका लागि, राष्ट्रिय सहमतिमा काम गर्नका लागि प्रतिबद्ध छौँ। यो मञ्च सबै जनसमुदायको, सबै राजनीतिक पार्टीहरूको प्रतिनिधित्वको मञ्चको रूपमा भएको छ। म सबैको तर्फबाट हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु अनि तपाईँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। मलाई थाहा छ कति सुन्दर खालका सामग्रीहरू पस्किरहेका छन् भाइ बहिनीहरूले, युवाहरूले, खेलाडीहरूले त्यहाँ हामीलाई खोजिरहेको छ, खेल प्रदर्शन गर्नको लागि तम तयार छौ भनेर त्यो लिङ्गो पनि उभिरहेको छ। मैले यो पहिलोपटक देखिरहेको छु। त्यसै गरी मैले सुनिरहेको छु धेरैभन्दा धेरै प्रगति गत वर्षहरूको भन्दा हामीले 1 2 3 4 5 थप कामहरू गरेका छौँ भनेर भनिरहनु भएको छ। त्यो तपाईँहरूले देखिरहनु भएको छ। मैले महान नेता राजनेता मनमोहन अधिकारी सँगसँगै राजनेता मदन भण्डारी सँगसँगै निर्वाचनको हिँडिरहेको बखत गागलमा कसरी बाटो पुर्याउने होला त्यो सपना देखिरहेको बखत 51 सालमा जब राजनेता मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो, त्यो प्रधानमन्त्री भएको बेलामा हामीले 7 गतेको ठुल्ठुला ढुङ्गाहरू भएको ठाउँमा उभिएर अब बाटो बनाउन लाग्यौँ, रिबन काट्छौँ भन्दा धेरै दाजुभाइहरू चिया पसलमा यसो बसेर मुसुक्क हाँस्नु भयो। अहिले रेल राजनेता केपी शर्मा ओलीले ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर मान्छेलाई शङ्का थियो। त्यो छङ छङ बग्दै आउँछ भनेर भन्ने कुरा, पाइपबाट आउँछ भन्ने कुरा के हो के हो जस्तो भएको थियो। तेल आइसक्यो भारततर्फबाट, त्यो तेल आइसकेपछि सस्तो भइसकेको छ तेल। रेल पनि आउनेछ, विद्युतीय बसहरू पनि हामी प्रबन्ध गर्नेछौँ। हरियो प्रदेश नम्बर 3लाई, बागमती प्रदेशलाई हरित प्रदेशको रूपमा विकास गर्न गइरहेका छौँ। अब हाम्रो देशलाई हामी सुरुङ मार्गको संस्कृति निर्माण गर्न खोजिरहेका छौँ। अनि स्कुल नर्स कार्यक्रमका रूपमा हामीले विकास गरिरहेका छौँ। स्कुलहरूमा बसको व्यवस्थापनका कामहरू गरिरहेका छौँ। 66वटै निर्वाचन क्षेत्रहरूलाई प्रदेश गौरवका योजनाहरूद्वारा हामी थप कामहरू गर्न चाहन्छौँ। त्यसो गर्दा के हुन्छ भने ढुङ्गा रातो हुनेछ, पेट तातो हुनेछ। हामीलाई त्यही चाहिएको होइन। हामीलाई रोजगार वृद्धि गर्नुपर्नेछ, प्राविधिक जनशक्ति वृद्धि गर्नुपर्नेछ, देशमै काम गर्न सकिने वातावरण तयार गर्नुपर्नेछ। त्यति मात्रै होइन, च्यालेन्ज यतिसम्म पुरा गर्न सक्ने तागत रहेछ हाम्रो देशमा। मैले हिजो अस्ति यो हप्तामा मैले जब सामाजिक सञ्जाल पढिरहेको छु, चीनमा बसिरहेका नोभल कोरोना भाइरसबाट सङ्क्रमण नभएका तर के होला भनेर नेपाल फर्किन चाहन्छौँ भनेर खोज्नेहरू 175 जनालाई समयमै सरकारले फिर्ता ल्यायो। फिर्ता ल्याइसकेपछि उनीहरूले भने यस्तो राम्रो काम गर्ने सरकार पनि नेपालमा रहेछ भनेर भने। तपाईँहरूलाई म अपिल गर्न चाहन्छु, हिजो हाम्रा पुर्खाहरूले पनि हाम्रो देश जोगाए, राष्ट्रियता बलियो बनाए, लोकतन्त्रको सन्दर्भमा कामहरू गरे, लिच्छवी कालमै बनाएका मूर्तिहरूको प्रयोगले हाम्रो मुलुकको अबको दशकौँ दशकसम्म पनि ती सम्पदाहरूले लाखौँ करोडौँ डलर कमाउने अवस्था रहेछ। त्यसको हामीले त्यसलाई चाहिँ प्रचार गर्न सकेनछौँ। मैले केही दिन अगाडि मात्रै के के कर्मचारी प्राज्ञसँग भेट्न पाएको थिएँ र उहाँले भन्नुभयो कागेश्वरीमा रहेको त्यो गणेश लिच्छवी कालमा बनेको हो रामेश्वरजी भनेर भन्नु। म कहिलेकाहीँ यो शिवपुरीको जङ्गलमा गइरहेका बखत हाम्रा आमा दिदी बहिनीहरूले मेरो चुप्पी लाग्छ कि लाग्दैन भनेर यसो स्याइ स्याइ गरेर उदाइदिनुहुन्थ्यो। म ती गणेशसँग अस्ति गएर फेरि कुरा गरेँ, मलाई बोलाउला बोलाउला जस्तो पनि गरेँ, सुट हल्लाइ हल्लाइ जस्तो पनि लाग्यो। तपाईँहरूले हेर्नुहोला, हामीले हिजो जानेनौँ, धेरैवटा त्यहाँ मूर्तिहरू थिए, हामीले सुरक्षित गर्न सकेनौँ। अब एउटा पनि मूर्तिलाई हामी कसैले पनि छुन नपाउने गरी संरक्षित गर्ने कामको लागि पुरातत्व विभागलाई यो नगरपालिकाले पहल कदमी गर्नेछ, यो प्रदेश सरकारले पनि यसका लागि पहल गर्नेछ। हुन्छ कि हुँदैन? हाम्रो संस्कृति पनि मेरो चुप्पी लाग्छ कि लाग्दैन भनेर सग्ला सग्ला रुख चप्प चप्प काट्ने खालको अब बनाउन मिल्दैन। अब बन त त्यति जान परेको छैन, तैपनि हाम्रो संस्कृति राम्रो कुरा बचाउने भन्दा जे होला होला भन्ने खालको थियो, त्यो फेर्ने कुराको लागि प्रण गर्नुपर्दछ।
यो थलोलाई हामीले त्यस्तो ठाउँ बनाएका छौँ, आफूभन्दा अग्ला मात्रै रुख रोप्ने भन्ने हाम्रो अभियान चलेको छ। हामी जहाँ उभिरहेका छौँ यो ठाउँमा 1000 आफूभन्दा अग्ला बर रोप्नेछौँ, त्यो रोप्न सुरु भएको छ। पिपल रोप्नेछौँ, सुरु भएको छ। सोमी रोप्नेछौँ, सुरु भएको छ। अमला रोप्नेछौँ, सुरु भएको छ। हो कि तपाईँहरूले नै यी कामहरू गर्नुभएको छ। धेरैले प्रश्न गर्नुहुन्थ्यो 7 गतेबाट गागलसम्म जाने बाटोमा जब अमृतसर हामीले रोप्यौँ, यो बाटो जोगिएको छ, ढलान हामीले गर्न थाल्यौँ, त्यसपछि मोटरसाइकल सुर्र त लान पाइएको छ नि। हिजो मान्छेलाई पत्याउन गाह्रो थियो। यो महोत्सवहरू पनि हामीले किन गरिरहेका छौँ भने यो स्थानको प्रचार गर्न चाहन्छौँ। संसारभरिका मान्छेहरूलाई हामी यो थलोमा आउने बनाउन चाहन्छौँ। त्यति मात्रै होइन, छोराछोरीहरूलाई बराबरी काम गर्नुपर्छ भन्ने कुरा देखाउन चाहन्छौँ। त्यसका लागि मोमो त्यो, त्यसका लागि त्यो ट्रकमा मैले हेरिरहेको छु, त्यो ट्रकमा हाम्रा भाइ बहिनीहरू बेचिरहनु भएको छ मट्ठा लस्सी, वाह कति मिठो होला। उद्यमशीलताका लागि फापरको रोटी पनि पाकिरहेको छ, बुनाइका सामग्रीहरू पनि यहाँ बिक्री भइरहेको छ। अनि फोहोर मैलाका सामग्रीहरूबाट के बन्दो रहेछ भन्ने कुरा पुरस्कार पनि भर्खरै वितरण भइरहेको छ। सिपका बारेमा उहाँ कति राम्रो पोते पनि बुनिरहनु भएको छ। अनि ब्याङ्कमा खाता खोल्ने कुराको प्रसङ्ग पनि छ, बिमा गर्ने प्रसङ्ग पनि छ, नागरिक चेतना र नारी चेतनाको क्षेत्र पनि छ। महिला आधारशिला लगायतका सबै संस्थाहरूले जे प्रयासहरू गर्नुभयो, म तपाईँहरू सबैलाई फेरि सम्मान प्रकट गर्न चाहन्छु, जसले चोयले बनेका सामग्री पनि बेच्न ल्याउनु भयो, प्लास्टिकले बनेका सामग्री पनि बेच्न ल्याउनु भयो। त्यति मात्रै होइन, विद्यालयले प्राविधिक धारको विद्यालय बनाएर त्यो विद्यालयले जे सामग्रीहरू आज हाम्रो प्रमुख अतिथि र अतिथिहरूलाई प्रदान गर्नुभएको छ, म तपाईँलाई फेरि आफै ताली बजाउन चाहन्छु। यदि रातो रातो मान्छे भएन भने, तातो तातो कुरा नि गरेन भने तपाईँले चिनेको रामेस्वर फुयाल त रहन्छ कि रहँदैन होला? मैले मेरो निजी कुरा गरेको होइन, हाम्रो जिन्दगीलाई हामीसँग।